नमस्कार। बगर सङ्गमको जाजरकोटका 7 स्थानीय तहमध्ये जुनिचादे एक गाउँपालिका हो। जुनिचादे गाउँपालिकाको केन्द्र परालेबाट डाँडाकोटबाट भित्र सुन्दर गाउँ बस्ती हुँदै अघि बढिन्छ। यिन कथाको सिलसिलाबार अघि बढ्दै जाँदा थुप्रै बाटोका सिनारीहरू राख्नेछौँ। तपाईँहरू भने यिन कथा सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला, साथै लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। च्याला, चौके अनि मौगानका दृश्यहरू मनमोहक लाग्दछन्। ग्रामीण भूगोलको एकदम अर्गानिक चित्रहरू प्रस्तुत हुन्छ। बाटोमा गाई बाख्रा स्थानीयहरू आफ्नो कामकाजमा व्यस्त रहेको पाइन्छ। जब हामी खोब्रियाना पुग्छौँ त्यहाँ प्रशस्त पानी घट्टहरू रहेका छन्। हामी खोब्रियानाबाट जब उकालिन्छौँ हामीले हेर्ने पारिपट्टिको भूभाग अब मचकोटको आली मौगान पाल्तको दृश्यावली ठहर्छ। मेरो आफ्नै कर्मभूमि जन्मभूमि भएकाले पनि बढी साक्षात्कार भएर खुब बयान गर्न मन छ। शब्दहरू जन्मन मानेका छैनन्, त्यही प्रकृतिको बयान गरौँ कसरी। उकालोसँगै उकालिने मनहरू भारी त बन्छ नै। उकट बकट बाटोका गिर्खाहरूले कुल्चिएको शरीरलाई मुसार्दै पहाडी बाटोको भोगाइमा सचेत बन्दै अघि बढिन्छ। इतिहासकालदेखि नै दुःख पाएको एक गाउँ ढडगाउँ कसरी पहिरोमा पर्यो, हामी स्थानीयहरूबाटै सम्पूर्ण कथाहरू सुन्नेछौँ। कथा मञ्चन भएको भागमा पाइला पनि टेक्नेछौँ। हामी जहाँ रोकिनेछौँ त्यही गाउँ ढडगाउँ हो। अनि हाम्रो यिन कथाको श्रृङ्खला पहिरोले धनगाउँ बगाएर ढडगाउँ बनाएको कथा सुरु हुनेछ। प्रकृतिको नियति भोग्ने एक गाउँको कथा कम्ती दर्दनाक र टिठ लाग्दो छैन। सिङ्गो गाउँले बोकेको विपदको कथा इतिहास बोल्ने मान्छेबाट सुनिनेछ। संयोगात्मक हुँदाको क्षण सुखद नाम कालान्तरमा बदलिएको नामले अझै पनि निश्चिन्तित सुत्न दिएको छैन। गाउँलेहरू विगत सम्झन्छन् र वर्तमान गाउँ र नाम हेरेर हैरान र दुखी अनि चिन्तित बन्दछन्। कथाको इतिहास सानो भामलाको होइन। एकछिन परिचय गराउनु। नाम सहित।
मेरो नाम रूपबहादुर बस्नेत।
अब हामी चाहिँ यतिखेर जुनिचादे वडा नम्बर 9 वडाको हामी यो ढडगाउँमा आइपुगेका छौँ भनेपछि यो ढडगाउँको बस्ती हामी भोपो उपाध्यक्षसँग हामी भेट भइरहेको स्थिति छ यतिखेर भने उहाँसँग हामी केही कुराहरू गर्नेछौँ। हामी ढडगाउँमा छौँ होइन सर? होइन। अनि यो ढडगाउँ भन्ने नाम कसरी रह्यो यस विषयमा अलिकति बताइदिनु।
यो ढडगाउँ भन्ने पहिला धनगाउँ हो अरे।
धनगाउँ।
सुरुमा धनगाउँ। जब तपाईँको यो पहिरो गएर ढडगाउँ गयो
पहिला चाहिँ धनगाउँ।
पछि
यो धनगाउँ भन्ने कसरी रह्यो होला यसमा?
धनगाउँ भन्ने तपाईँको पहिला यो पहिला हामीले सुने उखान कस्तो भन्नुहुन्छ भनेपछि धनगाउँ भन्ने 12 बिस माथिल्लो गाउँ, 12 बिस तल्लो गाउँ थियो।
चासो के छ? दुईटा गाउँ रहेछ यहाँ। हजुर।
पछि तपाईँको त्यो तपाईँ यहाँ देउताको उत्पन्न भयो होइन सुरुमा।
कुन देउता त्यो?
युनो।
युनो भन्ने। ए
दुधधारी भाइ। त्यो देउता पढेली छ कस्तो भन्नुहुन्छ भनेपछि,
पढेली भनेको त यहाँको इतिहास पनि हो होइन?
पढेली भनेको कस्तो भन्नुहुन्छ भनेपछि सधैँ एडा जाने गरे। एडा गइसकेपछि सर्पको भेष लिएर त्यो देउता उत्पन्न हुने देखिने। देखिसकेपछि अब तल्लो धनगाउँ बस्ती गएर एडा पनि त्यो सर्प देखियो भनेपछि मिर्क मर्ने, देखिएन भने नमर्ने।
हजुर,
र हपल्लो गाउँ गए पनि त्यस्तै हुन्थ्यो अरे। एक दिन तिनीहरूले तपाईँको कुकुर हालेर त्यो सर्पलाई खेदेर यहाँ फुटेपौडा भन्ने ठाउँमा
फुटेपौडा भन्नाले कतापट्टि पर्छ?
यो पर यो ठाडीबारी घर छ त्यहाँनिर।
ठाडीबारी भन्नाले बिसानेर।
त्यहीँ पसे। त्यो सर्प पसिसकेपछि तपाईँको ऊ हालेर घत झोल आगो हालेर त्यो सर्प मारिसकेपछि त्यसै रात तपाईँको राति धान कुट्दै होइन, भाले बाइदै अनि कोही माइत मैतलो माइत कोटा कोटालो रह्यो गरी अरू गरी सब पहिराले।
हजुर,
सत्यनाश भयो।
सत्यनाश भयो भन्ने छ। यो पहिरो गएको कति साल होला? यो धेरै पहिला कुन पुस्तामा होला यो?
यो तपाईँको पहिल्यै कति साल, यो कथा पुरानै अघिल्लै पुस्ता होला। हामी त पछि यो हामी त तपाईँको कति यी बुढाथोकी रनगाई बुढा हुन्,
धेरै पछि कुरा तपाईँहरूले थाहा पाउनुभयो नि? हजुर।
जुम्ला रनगाई बुढा,
अझ पहिला डौर्यालको बस्ती।
त्यो गाउँ सिद्धिसकेको थिए पहिला।
यो डौर्याल यो पहिरोमा परेर मर्ने भनेको डौर्यालहरू
डुडेल मरेन बुढै हुन् गरे पहिला ती बुढा सिद्धि रनगाई बुढा।
त्यही बुढै हुन् होइन? अनि त्यही त, तपाईँ यहाँ कति जाति बस्नुहुन्छ? बुढा, बस्नेत,
हामी बुढा बस्ने दलित
दलित, तिन जाति हुनुहुन्छ नि। अनि ती पुराना बुढा जातिहरू अहिलेसम्म छन् कि के हो
छैनन् ती पुरानो।
तिनीहरू?
तपाईँको कस्तो हुनुहुन्छ भने बुढा पनि रनगाई बुढा पहिला डुङ्ग्रियालाई बस्ती थियो अरे, जुम्ली डुङ्ग्रिया ल्याएर यहाँ राख्या।
हजुर हजुर।
उनीहरू के भनेपछि त्यो के गौरो भन्छन्, भारी बोक्ने बहिनी विवाह बेला जाने भारी सारी बोक्ने, त्योबाट त्यो ल्याएर यहाँ राख्या। राखिसकेपछि
मेन बस्ती तपाईँ तल्लो साइडमा थियो कि अहिले बसेको यही घरहरू?
पहिला हामी ती बस्ती गरेर आउने त यो तल्लो साइड, यो
तल्लो साइडमा होइन? यो तल्लो साइडमा।
साइडमा हाम्रो बस्ती, थोरै यो साइडमा उनीहरूको बस्ती पुरो पहिला। पछि डुङ्ग्रेल आएर यहाँ अब पुरै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गल भइसकेपछि भेडा पाल्ने यहीँ भेडा पालिसकेपछि तपाईँको उनीहरूले बस्ती पछि तपाईँको बुढा आइसकेपछि म एक्लो भएँ भनेर पछि हाम्रो कटिगाउँल्या भन्छन्, कटिगाउँल्या बाजे नै यहीँ कटिगाउँ भन्छन्, ती स्याला गाउँबाट आए बस्ती सुरुमा ती बसे, ती त्यहाँबाट यहाँ छोडेर कटी गए।
ए पछि डौर्याल आयो त्यसपछि। हजुर। दैलेख कटी नै ए यहाँ नजिकै कटी।
हाम्रो बाजेहरूले ल्याएर यहाँ बस्ती गरिन
तपाईँहरू बाजे भनेपछि कुन ठाउँबाट आउनुभयो?
स्यालाबाट आयो। भनेलाई तेरो सन्तान नरहने, यो उठिन गइजला यसको सन्तान नरहोस् भनेर बुदा गरेर राखेको।
अनि
पहिला त तपाईँ कति 5वटा कोट हुन् गऱ्यो होइन,
हो, कोट सम्बन्धी पनि कुरा रहेछ त।
5वटा कोट हुनु भनेपछि 3वटा कोट रह्यो, 2टा कोट पहिराले फाले हो।
ए त्यहाँ गएर हामी अहिले हेर्न सक्छौँ कि जाउँला नि एकछिन है?
एउटा कोट लियो हो, यो बचेको, एउटा कोट कटिगाउँ छ, एउटा कोट त्यो पुरै डाँडामा, त्यति हो।
कति गाउँ? तिनवटा होइन?
दुईटा कोट बग्यो।
तल्लो कोटनिर गएर हामी एकछिन हेर्नेछौँ। अनि हजुरको घर यही पऱ्यो नि माथि?
ती यही हो
तपाईँको घर त पुरै लामो छ नि होइन? यो अनौठै खालको छ होइन? यो पुरै गाउँको लामो घर, यस्तो अहिलेको उसमा चाहिँ विद्यालय यस्तो देखिन्छ होइन? जस्तो होइन, पुरानै यो बनावट खालको घर हो कि यो नयाँ किसिमको हो के हो?
नै पुरानै हो, धेरै नै।
अब हामी चाहिँ एकछिन तल चाहिँ जहाँबाट पहिरो गएको थियो नि, एकछिन त्यहाँ पनि पुगौँ है। सबै एकछिन दुःख त्यति पाउँ अनि मन्दिरसम्म पुगौँ।
तल तपाईँ माथि पनि माथिबाट पेल्याएको छ, तल पनि जोखिम छ, तलबाट पनि खाली खोल्दैछ
जोखिम छ, तल पनि खोल्दैछ होइन?
खोल्दैछ।
अनि ढाँड बढी यस्तो चल्ने भएर अनि ढडगाउँ को
तल
गया
नाम भएको हुनसक्छ भन्ने छ होइन?
खाली
ढुङ्गा ढाड भएर ढुङ्गा भयो
ढाड गएर तपाईँको यहीँ पनि तपाईँको 1-1.5 मिटर तल खन्ने हो भने रातो माटो भेटिन्छ।
देखिन्थ्यो त्यस्तो,
रातो माटो पनि भेटिन्छ, त्यहाँ तल कोइलाहरू पनि भेटिन्छ।
त्यो पुरानो बस्ती बस्तीको
पुरानो बस्तीको
तोड्यो।
तोडेको माथि त्यस्तो पनि।
तोड्यो।
ए हुन्छ त, हामी एकछिन तल पनि जाउँ है, वरपर हेरौँ। ल हुन्छ।
तल गएपछि त ऊ माथिको पहिरो
बर्खा बसु छैन होइन? हिउँद त जति आयो नि यहाँ घामदाम भयो, घामदाममा त मजा आयो फेरि।
घामको लागि त तपाईँको त्यही भएर त यहाँ बाली नआउन कारण त्यही
हो। धनगाउँको विरासत भने सर्पको श्रापको कारण भएको हो। धनगाउँ बनाइदिने त्यो सर्पलाई तिनीहरूले नचिनेको पनि होइन, चिनेरै मूर्ख तवरले दुलाभित्र पसेको सर्पलाई आगो हालेर जब मारे त्यसको भोलिपल्टदेखि नै भयङ्कर मेघवर्षाले पहिरो हालेर गाउँ बगाएको कथा रहेको छ।
यहाँनिर अलि एकदम ठाउँ पहिरो
आजसम्म पनि यी कथा बोकिराखेकै छ स्थानीयहरूको मुख मुखमा।
के गर्नु, अब पहिरोको समस्या एकदम
गाउँमा चिन्ता बढाउने खालको छ, स्थानीयहरूले त्यो कुराहरूलाई बताइसक्नु भएको छ। हामी एकछिनमै त्यो ठाउँ पुग्नेछौँ।
यो भया ठाउँ अझ भया त्यो खाडा चाखा दिए भिन्न।
यसलाई के खाडा चाखा भन्छन्?
खाडा चाखा यही हो,
ए चाखाहरू
यही हो।
यति भूभाग, यही पहिरो नगएर बचेको भूभाग छ। योभन्दा तल्लोतिर भाग भनेको
पहिरो नगएर
त्यहाँ बुढा तपाईँको यस्तै हो, पुरै
पुरै यस्तो एकदम सुन
पुरै
ए पुरै धेरै टाढासम्म एकदम चिटिक्क परेको गाउँ थियो होला त्यतिखेर सायद।
यो एकै कोट हुँदाखेरि यति रह्यो
यो कोटले बचाएको जस्तो छ यो है।
यहाँ एउटा कोटले बचायो, वरिपरि गयो।
यो डाँडा अब यो कोटतिर हामी जाँदैछौँ अहिले।
पहिरो जाँदाको बखत कम्ती कारुणिक थिएन। मान्छे चिच्याउँदै, भाले बास्दै, कुकुर भुक्दै र धान कुट्ने कुट्दै दिनको उज्यालो घामसँगै छर्लङ्ग नाम निशान नरहने गरी बगायो धनगाउँ। अझ पनि ढडगाउँको तल खोलामा चेच्याकल्ली भन्ने दह छ। सायद त्यही खोलामा चिच्याएको सुने होलान् परपरका गाउँलेहरूले।
हामी अब केही समयमै यहाँ कोटनिर पुग्न लागिसकेका छौँ। कोट रहेको ठाउँ यो थुम्किलो हो कि तलको थुम्किलो हो? कोट रहेको यो माथिको,
यो
यहाँ माथि जाउँ नि त एकछिन कि।
माथि बाटो छैन,
यहाँनिरबाट जाउँ। यहाँबाट छ एकछिन कोटमा पनि उपस्थित।
पहिला तपाईँको खेल्दै नै गडो हो
यो गडो
खेल लाउने पनि।
झरा अब यताको एउटै झरो छ भन्नुहोस्। पहिले जमानामा
ए खेल लाउने भन्नाले गाउँलेहरूले
गाउँलेहरू झ्याउटेहरूले
धाउटेहरू आउने गाउँलेहरू भयो। अब पहिला बस्ती पुरानो बस्ती भयो,
हो।
पुरानो बस्ती
ए भनेपछि यो चाहिँ
जेठाङ्कल आउनु न।
पुरानो बस्ती
कोट हो यो हाम्रो।
कोट रहेको ठाउँ यस्तो छ, वरपर उ छ।
ए
यहाँ ढुङ्गाहरू अझै पनि यस्तो देख्न सकिन्छ यो है, यस्तो ढुङ्गाहरू चिनेको जस्तो छ बनाएको।
पहिला खेल्न त हामीले सुनेको कुरा तपाईँको यो झरो छ परिबाट पुरै रित्तै
यस्तो वरिपरि खेल लाउने होइन, यसरी घुमेर
मिलेको पनि मिलेको
पुरै मिलेको।
यो पुरै घुमेर मिलेको गडो। अनि तलतिर जमिन थियो होइन, मजासँग खेल लाउने, खेल लगाउने भन्नाले अब यहाँ चाहिँ पैँचेरू नाच हुन्छ, गर्रा
अनि
पुरानो रीतिरिवाज
नाच होइन, रीतिरिवाज हुन्छ, दमाई नाचहरू, यस्तो थुप्रै नाचहरू हुन्छ। यस्तोमा नाच्ने यो माथि अग्लो परेको डाँडा होइन, त्यहाँ रुम्चाउने बस्ने
अर्को परेको नियमति रुचाउने र
पुरै
भन्ने रहेछ यो कोट।
पाँचवटा हुन्।
पाँचवटा,
पहिलो अब पहिराले फालिसकेपछि तिनवटा कोट,
तिनवटा अझै छन्।
यो तिन, यो ऊ, यो लिउ, यो
कुन कुन ठाउँ? एक पारिपट्टिको होइन, त्यो स्कुल डाँडा रहेको ठाउँ, त्यो एउटा कोट, एउटा
तपाईँको यो बिचमा हेर्नुहोस्, यो कटिगाउँ डाँडा छ, हो त्यो घर छ, त्यो रह्यो।
कटिगाउँ डाँडा यता, रह्यो,
त्यहाँदेखि यताको त्यहाँबाट यहाँसम्म पहिरो गएको हो अरे,
पहिरो,
यही रह्यो हो, बाँकी यही मात्रै बाँकी रहेको
बाँकी यो रह्यो। यो यता पनि हो अरे,
ए
यति हो।
यता पनि त्यही डाँडादेखि यहीदेखि त्यहाँबाट त्यो गया हो। अनि त्यो र यो बाँकी रह्यो, त्यो पनि कहिले नगया हो
ए नगएको हो यो यस्तो
त्यो हाम्रो बस्ती भयो
अनि तपाईँ हेर्नुहोस्, जोखिम भन्नाले माथि पुरा त्यो ढड्या हो, यता
बस्ती।
यहीँबाट देखिएको माथि यो
माथि
यो यहाँनिर
यो
सबै
पुरै
घामभन्दा तल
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 यो घामभन्दा तल रहेको भाग भनेको जोखिममा अझै छ।
त्यो माथि अब दरार छ नि, त्यो दरार
यो पहिरो गयो, यो देखिन्छ, यो पुरै होइन, यो पुरै देखिन्छ यतापट्टिको भाग, यो पुरै माथिदेखि तलसम्म पहिरो गएको, अझै दराएको छ, अझै चिरा परेको छ
पुरै त्यो साइडबाट तलैसम्म
यो त पुरै छट्या हानिकन गएको छ यहीँबाट पुरै टोटल हाम्रो
गाउँलाई। यो माथिदेखि छ भन्ने छ।
वर्षा
बस्तीभरिमै उ गराएको छ,
भइसकेपछि
अनि यो चाहिँ यस्तो ऊ छ होइन, जोखिम जस्तो देखिन्छ।
छोड्याएको छ।
अनि यो कसले उ गरेको छ, रक्षा गरेको छ जस्तो लाग्छ तपाईँहरूलाई?
रक्षा त के होला, हाम्रो परम्परादेखि हाम्रा देवी देवताहरू न हामी त अब कोही सरकारले पनि उति छिटो हेर्ने नै केही गर्ने नै, देवी देवता न पाठा टेक्ने अनि केही गरी मेरो यो ठाउँ बचाए भन्ने त्यही हामीले पाठा पनि काटिसक्या, त्यही विश्वासमा रहेका पनि छौँ र पाठा पनि काट्यौँ, रहन पनि रह्यो विश्वास।
देउता बचायो भनेर त्यही विश्वासमा रहनु भएको छ। काट्यौँ रह्यो, विश्वास छ होइन,
घर क्षति भएनन्, मान्छे क्षति भएन।
हुनुभएको छैन।
क्षति भएन त्यति बेला।
यत्रो पहिरो आयो नि।
अब कति बेला फरक्क फर्किए बेला अब त्यही बेला न देउता न मण्डल
हो। अनि हामी यहाँनिर यो मन्दिर रहेको ठाउँनिर पनि जानेछौँ, त्यहाँ चाहिँ त्यहाँबाट पहिरो गएको ठाउँ अझ प्रष्ट देखिन्छ होइन,
उनको पनि तल्लो साइड पनि
हेर्न पाइन्छ। जाऊँ त।
अगाडि चापी ल्याउनु पर्यो।
ल्याउँछु, चापी ल्याउँछु। त्यहाँभित्र अब गरेको स्थानै त्यहीँ छ।
त्यहाँभित्र छैन।
त्यहाँभित्रै।
अनि हजुरको परिचय दिनु न।
मेरो रूपबहादुर बस्नेत।
रूपा बस्नेत अनि ढडगाउँ होइन, जुनिचादे 9, साबीको 5 हुन्छ।
वडा नम्बर 9, साबीको 5।
यहाँनिर चाहिँ मन्दिर स्थापना गरिएको छ। एकदम सुन्दर ठाउँ बनाउन खोजेको छ। चाहिँ यो एउटा टाकुरा कोट रहेको छ। यी दुईटा कोटहरू माथि र यहाँ यो ठाउँमा कोट थियो र मन्दिर यसरी बनाएको छ। यहाँनिर पर्यटकीय रूपले महत्त्वपूर्ण स्थान को रूपमा रहन सक्ने ठाउँ भनेको यो हो। ढडगाउँको लागि यो एउटा आकर्षकको केन्द्रबिन्दु पनि हो। अब यहाँ चाहिँ हामी देख्न सक्छौँ, यहाँबाट गाउँ चाहिँ चोइटिएर होइन, गाउँबाट एकदम फुटेर, गाउँ यहाँबाट फुटेर धेरै तल गएको भन्ने छ। यहाँबाट देख्न सकिन्छ। यो धेरै छ, यो डरलाग्दो गरेर भिड बनेको छ अहिले। यो कुनै पनि ठाउँमा यस्तो गरा केही पनि देख्न अहिले सकिँदैन होइन। यस्तो यो गहिरोमा अलिअलि जग्गा जमिन छ यस्तो। अनि यो धेरै खस्केको,
यो त केही छैन, पुरै खारेर
खारीमै गइसकेको छ
खारेर
गएको
पुरा होलटोटल।
गएको, पुरै झरेको। अनि यो पहिरो जाँदाखेरि को मान्छेहरू के के सुनाउँछन् त्यस्तो? उपाध्यक्षज्यूले भनिदिनु।
पहिरो जाँदाखेरि अब अरू मान्छे के भन्छन्, तलबाट पनि होइन तलबाट पनि गयो, माथिबाट पनि मिची ल्यायो, सब यो बस्ती कति
गयो
धरापन्न छ। अब के गरौँ, कसरी जाउँ?
कति कति पटक जान्छ
अनि भने होइन, अनि तिनीहरू कति पहिरो गएको कति दिउँसो हो कि राति के भन्ने छ?
दिन, राति पनि जान्छ, दिनमा पनि जान्छ,
पहिरो त राति जान्छ बढी भाग, मध्ये दिउँसो।
दिउँसो पनि गयो पहिरो,
दिउँसो पनि जान्छ।
दिउँसो पनि गयो होला। अनि भाले बाँच्दै कुकुर भुक्दै
त्यो भनेको अनि त्यो दिनमै हो।
दिनमै हो, दिनमै गयो,
त्यो दिनमै हो, त्यो दिनमै गयो
दिनमै
दिनमै गयो, राति पनि होइन होइन।
होइन,
अब यताउता भाग्न सक्ने पनि स्थिति भएन होइन, गाउँ बस्ने घरमा बसेपछि।
नै। त्यो त्यतिखेर पहिलाको बस्ती त्यो पहिरो जाँदाखेरिमा कोठाउ कोठालो, गोठाउ गोठालो, माइत मैतालो रहे आउन् गरे देउताहरू कहाँ, अब ती मान्छे कहाँ छन् कता छन् अब त्यो थाहा पनि छैन।
थाहै छैन,
थाहा छैन होइन, तिनीहरू मात्रै बचे, अरूभरि सब गए होइन।
सब
त्यसो भएर अनि यो यहाँबाट पुरै यहाँबाट भित्र गएको छ पहिरो है।
सब देखिन्छ,
यो पुरै हेर्नु न यहाँबाट।
यतापट्टि भित्र
यहाँ तलतिर जान्छ, त्यहाँबाट उनको के डराउनु
ए योबाट यो पुरै भित्रपट्टिको भागभरि पहिरो गएको, ऊ पारीबाट यतामुखी गाउँ यो
निश्चय आउँछ तल।
यो
गडाहरू थिए, तर अब पहिरोले पुरै लगेपछि
सबै ध्वस्त भयो।
अब यहाँको पुरै बस्तीहरू गएको हामी देख्न सक्छौँ। यहाँभन्दा अलिकति तल पहिरो गएको यो ठाउँ हो यहाँनिर ढडगाउँको हो।
यही खारिएर बहुत जोखिमपूर्ण भएको छ। यही गयो भने सबै निस्टियो गाउँ गाउँ नि यसले जोगाएको छ।
ए यहाँ यसले मात्रै जोगाइराखेको छ होइन। यो ढुङ्गा, यो पत्थरिलो ढुङ्गा रहेछ। तल चाहिँ यस्तो ढडगाउँको यो भागभरि पहिरो जाने, अनि तल पहिरो गइरहन्छ, पटपट गइ गइ गरिरहेछ।
पहिरो पहिरो त्यो पुरै पहिरो हुन्छ। यो बर्खा त तपाईँको पुरै पहिरो जान्छ। आजभोलि अब यस्तै सुक्खा भएर अलिक गएको छैन।
अनि यही ठाउँबाट अहिले यो बाटो बनाएको रहेछ होइन, यो ढुङ्गे बिछाएर, खरिल्चा बिछाएर तलबाट पदमार्ग बनाएर रहेछ होइन, पारीबाट आउने।
यो बाटो
यसरी यहाँबाट यो पारीसम्म यो कटी गाउँदेखि भूभागले अझ हो
कति गाउँभन्दा पनि पारी छेउमा छन् सर, उता परि छेउमा यो एउटै गडा हो बल्ल कति पारी हेर्नु त्यहाँ तपाईँको बहुत ठुलो गाउँ हो।
एउटै कुरा हो। अझ कटी गाउँभन्दा पारिपट्टिको डाँडा को भयङ्कर गाउँ हुँदो यहाँ त। भने हजुरको परिचय गराउनु।
मेरो हरिबाबा बस्नेत, मेरो घर चाहिँ यहीँ छ, यहीँ ढडगाउँमा।
हरिबाबा बस्ने ढडगाउँ है।
म अहिले भर्खर आयो सर, हुन त म बाहिरै बस्छु, बस्नु त ठिकै छ।
भनेपछि यस्तो गाउँको यो ऐतिहासिक कुराहरू सुन्दा तपाईँलाई कस्तो लाग्छ?
मलाई त अब के गरौँ सर, अब तल माथि सबै खारिया छ, सबै यतै छन्, दुःखै लाग्छ सर। अब गर्ने के हो गाउँ अझै पनि माया लाग्छ गाउँघर, पहिल्यै जन्मिहरुका ठाउँ माया लाग्छ, अब आउनुपर्छ सर, अब के गरौँ है, यस्तै छ सर।
दुःख लाग्छ गाउँ होइन, अझै पनि त्यो पहिलाको जोखिम जहाँ गए पनि आफ्नो ठाउँमा आउनुपर्छ होइन।
धेरै समय त्यो गाउँ वरपर कुनै बस्ती बसेन। समय गुज्रदै गएपछि जुम्लाबाट जुम्ली भेडा पाल्ने भनी आए।
अब चाहिँ यो माथिको यो गरा छ नि, वार्न
वरपरका बस्नेत बुढा दलित छेउछाउमा घर बनाएपछि त्यस गाउँको नाम ढडगाउँ राखेर पुनः बस्ती बसाए।
है यतापट्टि वार्न
आजको यो गाउँ ढडगाउँ बन्यो।
अनि यो डाँडा यो
यिना कथामा ढडगाउँको पहिरोको प्रथम भाग सकिएको छ।
होइन,
मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोला।
कति अग्लो छ कि अलि
यसको थप दोस्रो भाग पनि छिट्टै आउने नै छ। त्यतिन्जेलसम्म बिदा हुन्छु। धन्यवाद। नमस्कार। बगर सङ्गम इना कथा पश्चिम भूगोल जाजरकोटबाट।
सतहले यस्तो सतहमा अग्लो छ अझै। यसरी जस्ताको तस्तै गरेर उहाँले मन्दिर पनि बनाउनु भयो।